नमस्कार एभ्रिवान, आज चाहिँ मैले हजुरहरूमा चाहिँ महेन्द्र राजमार्गबाट मात्र 50 मिटरको दूरीमा अवस्थित रहेको नयाँ बन्दै गरेको तर फुल फिनिसिङ नभएको घरको भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, यो गाडी कुदिरहेको रोड चाहिँ पूर्व पश्चिमको महेन्द्र राजमार्ग हो। यही पूर्व पश्चिमको महेन्द्र राजमार्गबाट चाहिँ यो घरतर्फ जानको लागि चाहिँ उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। मैले चाहिँ हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ पैदल हिँडेर नै खिचिरहेको छु, कहीँ कतै पनि स्किप नगरी। त्यसैले पनि भिडियो अलिक लामो हुन सक्छ। हजुरहरूले भिडियो झन्झट नमानी हेरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब म चाहिँ हजुरहरूलाई चाहिँ रोड नम्बर 1 देखिकै बाटो देखाउँदै जान लागिरहेको छु। यो चाहिँ रोड नम्बर 1 र 2 चाहिँ अपोजिट साइडमा नै रहेका छन्। अब म रोड नम्बर 1 र 2 पार गरेर चाहिँ रोड नम्बर 3मा पुगिसकेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। रोड नम्बर 3 पार गरेर चाहिँ अब म लगभग रोड नम्बर 4मा पुगिसकेको छु। रोड नम्बर 4मा चाहिँ यहाँ सिद्धार्थ बोर्डिङको बोर्ड पनि राखिएको छ। यो चाहिँ खोर्सानीमा रहेको सिद्धार्थ बोर्डिङ चाहिँ हजुरहरूले यहाँ नजिकै पाउन सक्नुहुनेछ भने अब यो सिद्धार्थ बोर्डिङको बाटोलाई छोडेर हामी चाहिँ पूर्वतर्फ लाग्नुपर्ने हुन्छ। यो घर चाहिँ रोड नम्बर 5मा रहेको छ। अब यो अगाडिको दुईटा घर छोडेर गइसके पश्चात चाहिँ बिक्रीमा रहेको घर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो निलो सिसा लगाएको घर चाहिँ बिक्रीमा रहेको छ, अढाई तलाको घर भने अगाडिको गेट हजुरहरूले यहाँ ब्ल्याक कलरको देख्न सक्नुहुनेछ। म चाहिँ गेटबाट भित्र प्रवेश गरिसकेँ। यो अगाडिको भाग चाहिँ पार्किङको स्पेस भाग हो भने अब म हजुरहरूलाई यो घरभित्र प्रवेश गरेर यो घरभित्रको एकाएक रुमहरू देखाउन लागिरहेको छु। यो चाहिँ घरको मेन मूल ढोका हो। मूल ढोका पनि एकदमै राम्रो छ, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ भने अब म चाहिँ सिटिङ रुममा पुगिसकेको छु। सिटिङ रुम पनि एकदमै फराकिलो छ, एकदमै राम्रो, सबैतिर टाइल्स लगाएको। अब म हजुरहरूलाई यही घरको किचन देखाउन लागिरहेको छु। यो चाहिँ किचन कोठा हो, हजुरहरूले देख्न सक्नुहुनेछ। यो घर फुल फिनिसिङ भइसकेको छैन, किनकि यो घर बनाउँदा बनाउँदै आर्थिक बजेटको कारणले गर्दाखेरि नै यो घर चाहिँ यत्तिकैमा स्थगित भएको हो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, सिँढी मुनि चाहिँ जुत्ताहरू राख्ने र्याक पनि छ भने यो चाहिँ यो घरको टोयलेट बाथरुम हो। अब म यो घरको पछाडिपट्टिको भाग देखाउन लागिरहेको छु। यो चाहिँ पछाडिपट्टिको रुम हो यो घरको भने यो चाहिँ यो घरको पछाडिपट्टिको भाग हो। किनभने यो घर चाहिँ दुईपट्टिको बाटोले छुने हुँदा पछाडि पनि हजुरहरूले देख्न सक्नुहुनेछ धेरै स्पेस रहेको छ। अब म हजुरहरूलाई ढिला नगरी यो घरको माथिबटाको तला देखाउन लागिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, सिँढीमा पनि एकदमै राम्रो ग्रेनाइट लगाएको छ भने काठको रेलिङ लगाइएको छ। काठको रेलिङ लगाएर एकदमै राम्रो देखिएको छ घरमा चाहिँ भने अब म चाहिँ सेकेन्ड फ्लोरमा प्रवेश गरिसकेँ। सेकेन्ड फ्लोरमा प्रवेश गर्दा नै सुरुमा हजुरहरूलाई देखाउन लागिरहेको छु, यो पनि बेडरुम नै रहेको छ। माथिल्लो तलामा चाहिँ हजुरहरूले सिटिङ रुम पाउन सक्नुहुने छैन, किनभने यहाँ चाहिँ सबै बेडरुमहरू मात्र रहेको छन्। देख्न सक्नुहुन्छ हजुरहरूले माथिल्लो तलाका रुमहरू। अब म यो माथिल्लो तलाको टोयलेट बाथरुम देखाउन लागिरहेको छु। यो चाहिँ कम्बोर्डवाला पनि छ टोयलेट बाथरुम, हजुरहरूले देख्न सक्नुहुनेछ भने अब म हजुरहरूलाई यो घरको नेक्स्ट रुम देखाउन लागिरहेको छु। रुमहरू पनि ठिक्क ठिक्कको साइजमा रहेको छ भने ढोकाहरू एकदमै मजबुत खालको लगाएको छ, सबै सखुवाका ढोकाहरू रहेका छन् भने यो घरको सेकेन्ड फ्लोरको पछाडिपट्टिको भाग हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ पछाडिपट्टिको भाग हो भने यो चाहिँ अगाडिपट्टिको खाली स्पेसको भाग हो। त्यसै गरी म हजुरहरूलाई फेरि पनि माथिल्लो तलामा प्रवेश गराउन चाहँदैछु। म चाहिँ माथिल्लो तलामा गइसकेको छु। यो घरको चाहिँ थर्ड फ्लोर भनौँ, थर्ड फ्लोरमा म पुगिसकेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, थर्ड फ्लोरमा पनि कम्फोर्टवाला टोयलेट बाथरुम रहेको छ भने हजुरहरूले यहाँ अर्को रुम पनि देख्न सक्नुहुनेछ भने त्यस्तै गरी यो चाहिँ पछाडिको भाग रहेको छ यो घरको भने अब म हजुरहरूलाई यो घरको अगाडिको भाग देखाउन लागिरहेको छु। यो चाहिँ माथिल्लो तलामा जाने सिँढी हो, यो चाहिँ छतमा जाने सिँढी। अब म हजुरहरूलाई यो घरको छतमा पुगेर पनि देखाउन लागिरहेको छु। हेर्न सक्नुहुनेछ, म चाहिँ यो घरको छतमा पुगिसकेको छु। छतमा पनि यसरी टाइल्स लगाइएको छ राम्ररी भने यो चाहिँ छतमा राखिएको खानेपानीको ट्याङ्की हो भने यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ गाउँहरू एकदमै बाक्लो रहेको छ। घना बस्तीको बिचमा नै रहेको छ। मेन खोर्सानी बजारमै रहेको घर हो यो चाहिँ। यो भनेको घरको पछाडिपट्ट देखिने भागहरू रहेको छ भने अब म यो घरको अगाडिबाट देखिने दृश्यहरू पनि हजुरहरूलाई देखाउन लागिरहेको छु। हजुरहरूले सरसर्ती हेर्न सक्नुहुनेछ। यो घरबाट देखिने अगाडिपट्टिको भागहरू यस्तो रहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ घरको पछाडिपट्टिको भाग हो, यो पछाडिपट्टिको बाटो हो भने हजुरहरूले चाहिँ यहाँ नजिकै सिद्धार्थ बोर्डिङ पनि पाउन सक्नुहुनेछ। हजुरहरूलाई यो घर कस्तो लाग्यो? यदि मन परेमा चाहिँ म यो घरको बारेमा अन्य विस्तृत जानकारी पनि यसै भिडियो मार्फत गराउन लागिरहेको छु। यो घर बनेको क्षेत्रफल चाहिँ 10 धुर रहेको छ भने यो घरमा चाहिँ हजुरहरूले टोटल 8वटा रुमहरू पाउन सक्नुहुनेछ भने 3वटा टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। यो घर चाहिँ सुन्दर रहेछ 12 खोर्सानी देवीथान चोकबाट मात्र 50 मिटर उत्तर साइडमा रहेको छ। हजुरहरूलाई म ढिला नगरी यो घरको प्राइस पनि यसै भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु। यो घरको प्राइस मात्र 1 करोड 25 लाखमा नै आएको कुरा पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। यदि हजुरहरूलाई यो घर मन पर्यो र यो घरको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने 9827005573मा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, thank you.